द्व*न्द्व*पी*डित सुरक्षाकर्मीका परिवारले सरकारले द्व*न्द्व*पी*डितसँग भएको सहमति कार्यान्वयन गर्न माग राख्दै 7 दिनदेखि अनिश्चितकालीन धरना दिइरहेका छन्। उनीहरूले आफ्ना मागहरू सम्बोधन नभएसम्म सडकबाट संघर्ष गरिरहने चेतावनी समेत दिएका छन्। उनीहरू सुरक्षाकर्मी बिना शान्ति कायम हुँदैन, शहीद र घाइते सुरक्षाकर्मीको योगदानको कदर गर, मानव अधिकारको गम्भीर उल्लङ्घनकर्तालाई कारबाही गर, सत्य निरूपण आयोगबाट धोका भो, बहादुर सुरक्षाकर्मीको कदर गर भन्ने नारा लेखेका प्लेकार्डसहित धरनामा बसेका छन्। द्व*न्द्व*पी*डित सुरक्षाकर्मी र परिवार संस्थाका संयोजक रणवीर लावतीले आफूहरूका मुद्दाहरू सरकारले सम्बोधन नगर्दासम्म सडकमै धरना दिने तर्क व्यक्त गरे।
जबसम्म माग मुद्दा समाधान हुँदैन तबसम्म हामी यो बाटो र सडकमा बस्न हामी जतिखेर पनि बस्छौँ। पानी परे पनि हामीलाई केही हुँदैन, घाम लागे पनि केही हुँदैन, हावाहुरी भए पनि केही हुँदैन, किनभने हाम्रो मुद्दा छिचोल्नु छ, हामीले मुद्दा पास गर्नु छ।
उनले प्रधानमन्त्रीले मागहरू सम्बोधन गर्ने विश्वास दिलाए पनि गृहमन्त्रीले माग सम्बोधन गर्न चासो नदिएको आरोप लगाए। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयकमा घाइते सुरक्षाकर्मीहरूका माग समावेश गराउनका लागि उनीहरू सरकारलाई निरन्तर दबाब दिँदै आइरहेका छन्।
सरकारको सोचाइ भएको छैन। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोगको ऐन 2071 संशोधन गर्नको विधेयक सुरक्षाकर्मीका तर्फका पीडितका मागलाई सम्बोधन गर भनेर हामीले भनिराखेका छौँ र आज सातौं दिनसम्म पनि यत्रो पत्रकार मिडियाहरूले यत्रो छरिराख्नु भएको छ, हामी बाटोमा कराइराखेका छौँ, तर पनि अहिलेसम्म पनि हामीलाई उहाँहरूले तपाईँहरूले त्यहाँनिर बस्नु पर्दैन, तपाईँहरूको सेवा र सुविधाको विषयमा योगदानको कदर गर्छौँ भनेर अहिलेसम्म भन्नुभएको छैन। त्यसैले गर्दाखेरि हामीलाई हाम्रा मित्रहरूले, बाहिर देशका मित्रहरूले भन्नुभएको छ, नेपालमा यस्तो खालको विडम्बना रहेछ सुरक्षाकर्मीहरूको भन्ने उहाँहरूले जिज्ञासा गर्नुभएको छ, उठाउनु भएको छ कुराहरू, तर सरकारले कानमा तेल हालेर बसेको छ। हामी पीडितहरू जबसम्म हामी हाम्रो मुद्दाहरू पास हुँदैन तबसम्म हामी यो बाटोमा धरना गरेर बस्छौँ, हो कि होइन भन्नुहोस् दिदीबहिनीहरू। त्यसैले गर्दाखेरि अब हामी सातौं दिनसम्म, आज एक हप्तासम्म हामी चुप लगाएर बसेका छौँ। भोलिदेखि फेरि हामीले कम्मरमा पटुकी कसेर टाउकोमा कफन बाँधेर यो बार तोडेर संसद भवनमा जानु नपरोस्, हो कि होइन भन्नुहोस्। त्यसैले गर्दाखेरि हामी आजसम्म शान्तिपूर्वक तरिकाले बस्छौँ, भोलि पनि बस्छौँ। हाम्रो बस्दा बस्दै अत्याचार र अत्याचार भयो भने त्यसलाई पराकाष्ठमा हिजो हाम्रा श्रीमानहरूको राज्यको लागि सुरक्षा गर्दाखेरि मृत्यु भएको छ भने आज हामीले हाम्रा छोराछोरी र पालन पोषणको लागि, हाम्रो जीवनको लागि माग्दाखेरि सरकारले दिएन भने यो बार त के, हामी जस्तै पहर हामी फुटाउन तयार सक्छौँ। त्यसैले गर्दाखेरि अब हिजोका राजनीतिक नेताहरूले हामीलाई सिकाएका छन्। त्यसैले गर्दाखेरि यो देशमा आन्दोलन नभइकन देश परिवर्तन भएको छैन, राज्य परिवर्तन भएको छैन। त्यसैले गर्दाखेरि यो एकदम अनुशासनमा बस्ने सुरक्षाकर्मीहरूलाई त्यो धारणा नसिकाउनुहोस्। हाम्रोमा अहिलेसम्म 2012 सालदेखि प्रहरी ऐन संशोधन भएर आजसम्म पनि कुनै ठाउँमा ट्रेड युनियन लागू भएको छैन। जबसम्म पृथ्वीमा राज्य सत्ता प्राप्त भयो त्यतिखेरसम्म नेपाली सेनाको टुकुडीले अहिलेसम्म विद्रोह गरेको छैन। त्यसैले गर्दाखेरि 2058 सालदेखि नेपाल सशस्त्र प्रहरीले यो देशमा खडा भएको छ, त्यसले विद्रोह गरेको छैन। तर 2065 सालमा सशस्त्र प्रहरी क्याम्प दुईटा क्याम्पले विद्रोह गरेको थियो, तर त्यहाँनिरको विद्रोहले उथल पुथल हुने अवस्था थियो। तर त्यहाँनिर किनभने सुरक्षाकर्मी भनेको अनुशासन प्रविधिभित्र बाँधिएको हो, त्यसैले गर्दाखेरि उनले त्यहाँभन्दा अगाडि बढ्न सकेन। त्यसैको सिको सिकेर 2067 सालमा 2 नम्बर गढ, नेपालगञ्जको 2 नम्बर गढमा पनि त्यसरी विद्रोह गरेर त्यहाँका अहिले एकजना सही साहब उहाँलाई जन्मकैदको सजाय दिएर उहाँलाई अहिले उहाँको कैलालीको कारावासमा, उहाँ कारावासमा हुनुहुन्छ। तर अहिले त्यो पनि सुरक्षाकर्मीले बोलेको छैन। त्यसैले गर्दाखेरि त्यो उहाँलाई चाहिँ यो विद्रोहको एउटा बुलन्द तरिकाले अरू सबै छुट्ने त्यो एउटा के अरे राज्यमा सुरक्षा गर्ने एउटा माग मुद्दालाई एउटा रासनको विषयमा मुद्दा उठाउने एउटा सहीलाई जन्मकैदको सजाय सुनाइएको छ। तर हाम्रा विभागीय प्रमुखहरू चुप लागेर बस्नु भएको छ। हो, त्यो त उहाँहरूको विषय कुरो, उहाँहरू आज ठुलीको विषयको कुरो मात्रै गर्नुहुन्छ, तर तल्लो विषयको सुरक्षाकर्मीहरूको विषयमा कुनै ठाउँमा पनि आवाज उठाउन सक्नुहुन्न। आज कोही सिनियर अरे, कोही जुनियर अरे मुद्दा हाल्नलाई तर्खर हुन्छन्, अनि बिचमा जितेनन् भने अनि फ्याट्टै बिचमा लाजै मर्नु भएर उहाँहरू घरतिर फर्किनुहुन्छ। कस्तो लजात्मक हो। त्यसैले गर्दाखेरि विधि बनाउँदाखेरि मलाई पनि आँच नआउने गरी, मेरा तल्लो वर्गका साथीहरूलाई पनि आँच नआउने गरी, माथिल्लो वर्गसम्मलाई चाहिँ आँच नआउने गरी लेखिनु पर्थ्यो। आज सर्वोच्च अदालतमा म चाहिँ आइजिपी भइन भनेर रिट हाल्नलाई कति साह्रो लाजात्मक हो। त्यो नियम बनाउनु पर्थ्यो। आज हिजो 12औं तहसम्म प्रहरीको दर्जा थियो, आज 16औं दर्जासम्म भएको छ। त्यसैले गर्दाखेरि त्यसमा पनि लजात्मक हुनुपर्थ्यो। तर नीति लेख्ने बेलामा म त विद्वान हो, भुपु भइसकेपछि सुरक्षाको विषयमा यसरी, अपराधको विषयमा यसरी, तर अपराधी पक्रिन जाँदाखेरि दुश्मन कहिले पनि कमजोर भएर बसेको हुँदैन, त्यहाँ मृत्युवरण साँच्नै पर्ने कुरो हुन्छ। त्यसैले गर्दाखेरि मृत्युवरण साँच्ने सुरक्षाकर्मीहरूको विषयमा तर आज नेपाल सरकारले कुनै ठाउँमा अंश लेखेको छैन। यो बल यही द्व*न्द्व*पी*डित सुरक्षाकर्मी परिवार सत्ता नेपालले उठाएको मुद्दालाई लेखेका छन् आज। त्यसैले गर्दाखेरि हामीसँग सल्लाह लिने, हामीसँग गर्ने भन्ने कुरो उहाँहरूसँग एक रति एक अंश काहीँ पनि छैन। यिनीहरूले केही गर्दैनन्, बाटोमा कराउँदैछन्, त्यतिकै यिनीहरूको सिद्धिन्छ भनेर भन्ठान्नु भएको होला। खबरदार, सरकार र सुरक्षाकर्मीका प्रमुखहरूलाई आज यही बाटोबाट म चुनौती दिन चाहन्छु। भोलि तपाईँहरूको घरमा हामीले घेरा हाल्नु नपरोस्, हाम्रो घरभित्र घेरा हाल्नु नपरोस्। छिटोभन्दा छिटो यो सत्य निर्माण आयोगको विषयको कुराहरूलाई लिएर, ऐनहरूको विषयको कुरोहरू लिएर, कानुनमा भनिने कुरोहरू लिएर छिटोभन्दा छिटो तपाईँहरू छलफल गरेर यो पीडितहरूलाई टुङ्गाउने व्यवस्था गर्नुहोस्। यदि होइन भने हामी अहिले काठमाडौँको सुरक्षाकर्मी, हामी पीडित वर्गहरू मात्रै छौँ। अधिराज्यबाट आउँदाखेरि उच्छृङ्खल हुन्छ पक्कै हो, तर हाम्रै साथीहरूसँग भोलि घम्साघम्सी गर्ने वातावरण यो सरकारले नगरोस्। किनभनेपछि वृद्ध हुनुहुन्छ, बुझ्ने मान्छे हुनुहुन्छ प्रधानमन्त्रीज्यू, तपाईँले हाम्रो विषयमा हामी जतिखेर जाँदा पनि तपाईँले सम्मान गर्नुभएको छ, त्यो सम्मानलाई तपाईँले कदर गर्नुहोस्, तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। तर लेख्नेमा छिटोभन्दा छिटो आदेश दिएर तपाईँका पछिका कानुन मन्त्री, गृहमन्त्री तपाईँको कुरा काट्ने व्यवस्था नगरिकन त्यो सुरक्षाकर्मीको चाँडोभन्दा चाँडो लेख्ने व्यवस्था गरियोस् भन्ने कुरो हामीले यही सडकबाट प्रधानमन्त्रीज्यूलाई हामीले विरोध गर्नु आएको होइन, उहाँलाई चाहिँ बल र बल विवेक पुगोस् भनेर आज हामीले धरना दिइरहेका छौँ। किनभनेपछि हामी द्व*न्द्व*पी*डित सुरक्षाकर्मीलाई उहाँले बारम्बार भेटिराख्नु भएको छ। उहाँ प्रधानमन्त्री भएर मात्रै हामीलाई लगभग पनि 3-4 चोटिसम्म हामीलाई भेटेर तपाईँहरूको माग मुद्दाहरूलाई सम्बोधन गर्छु भनेर उहाँले डाइरेक्ट हामीलाई हुँदाखेरि उहाँले उहाँका मातहतका मन्त्रीहरूलाई फोन गर्नुहुन्छ। तर मातहतका मन्त्रीहरू उहाँहरूभन्दा उहाँ प्रधानमन्त्री यो राष्ट्रको एउटा प्रधानमन्त्री भन्दा नि उहाँहरू ठुलो हुनुहुन्छ। गृहमन्त्री बालकृष्ण खाँडलाई हामी यहाँबाट भन्छौँ, तपाईँलाई प्रधानमन्त्रीले तपाईँलाई आदेश दिएको 4वटा सुरक्षाकर्मी राखेर पीडितहरूलाई राखेर तपाईँले छलफल गर्नु भनेर भन्नुभएको थियो, तर तपाईँलाई त्यसलाई ठाडै अस्वीकार गरेर म यो गर्नु सक्दिनँ भनेर भन्नुभयो। किन गर्नुभयो? आज त्यही सुरक्षाकर्मीलाई किन आदेश दिँदै हुनुहुन्छ तपाईँले? त्यसैले गर्दाखेरि पहिला सुरक्षाकर्मीलाई आदेश दिनुभन्दा त्यसले भात खाएको छ कि छैन, त्यसको सुविधा राम्रो छ कि छैन भन्ने।
व्यवस्था मिलाउनु पर्यो। त्यसैले गर्दाखेरि आज हाम्रो सातौं दिनको धरना कार्यक्रम छ। त्यसैले गर्दाखेरि हामीलाई यो सातौं दिनको धरना कार्यक्रम भन्दा सातौं महिनाको धरना कार्यक्रम गर्न पनि हामी तयार हुन्छौँ। हाम्रो जबसम्म माग मुद्दा समाधान हुँदैन तबसम्म हामी यो बाटो र सडकमा बस्न हामी जतिखेर पनि बस्छौँ। पानी परे पनि हामीलाई केही हुँदैन, घाम लागे पनि केही हुँदैन, हावाहुरी भए पनि केही हुँदैन। किनभने हाम्रो मुद्दा छिचोल्नु छ, हामीले मुद्दा पास गर्नु छ। हेर्नुहोस् तपाईँहरूले यो हेर्नुहोस् अगाडि, यो हाम्रो सुरक्षाकर्मी हो कि होइन बाटोमा पछारिएको छ, के को लागि उसको मृत्यु भएको हो त यो? आज यसका परिवारहरू यहाँभित्र छन्, आज यसका छोराछोरी यहाँनिर छन्। त्यो फोटो देख्दाखेरि उहाँको मन कस्तो हुन्छ, त्यो बच्चालाई कस्तो हुन्छ, त्यसका जन्म दिने बाउलाई कस्तो हुन्छ। त्यसैले गर्दाखेरि यो साङ्गीतिक फोटो हामीले यहाँनिर अगाडि राखेका छौँ। त्यसै भिरबाट लडेर उहाँको मृत्यु भएको होइन, हलो जोत्नु जाँदाखेरि, आफ्नो हलो जोत्नु जाँदाखेरि मृत्यु भएको होइन, यो राज्यको लागि ड्युटी गर्दाखेरि उहाँको मृत्यु भएको हो। तर त्यसको सम्मान आज राज्यले किन गर्दैन? आज यहाँ काहीँ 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 घाइ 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 कुरा सुन्दैछु मैले। हिजो राज्यलाई विपत्ति पर्दा भाग्ने सुरक्षाकर्मीलाई बहाल गरेर उहाँहरूलाई चाहिँ यो स्थापनामा ल्याउने भन्ने कुरो सुनेको छु। खबरदार, देशलाई आपत्ति पर्दा भाग्ने सुरक्षाकर्मीहरूलाई यो देशमा फेरि पनि पूर्वबाली गरे भने हाम्रो द्व*न्द्व*पी*डित सुरक्षाकर्मीबाट आपत्ति हुनेछ। त्यसैले गर्दाखेरि यो द्व*न्द्व*पी*डित सुरक्षाकर्मीले कुनै भागेर आफ्नो ज्यान गुमाएको होइन, कुनै ड्युटीमा गर्दा गर्दै खुस्केर घाइते भएको होइन, राज्यका निमित्त आहुति प्रदान गर्दाखेरि उहाँको मृत्यु भएको हो, घाइते भएको हो। आज तिनै घाइते, तिनै शहीद परिवारहरू आज यहाँ आउनु भएको छ। हो, तपाईँहरूलाई हिजो उहाँहरूको श्रीमान ड्युटीमा रहँदाखेरि मृत्यु हुँदाखेरि कोही दिदीबहिनीहरूको पेटमा बच्चा थियो, बच्चा जन्मियो, 6 महिना 1 वर्ष हुँदै पछि ठुलो भयो, 5-6 वर्षको हुँदाखेरि पल्लो घरको अङ्कल र आन्टीको छोरा जन्माए, उसले बाबा भन्छ। तर हाम्रा शहीद परिवारको छोरो जन्म्यो, जन्मेपछि हुर्क्यो, हुर्किसकेपछि मम्मी हाम्रो बाबा खोइ भनेर त्यो मम्मीले सोध्, त्यो छोरोले मम्मीलाई सोध्छ, मम्मीले उसको मम्मी आफ्नो भित्रभित्र भक्कानिएर रुन्छ, तर उसले उसको छोरोलाई त्यो वास्तविकता कुरो भन्दैन। किन भन्दैन भन्दाखेरि बाबा तिम्रो बुवा त विदेशमा पैसा कमाउनु गएको छ भनेर भन्नुहुन्छ, तर वास्तविकता कुरो त्यहाँनिर पीडा छ। त्यो पीडालाई आज त्यो पीडा बोकेर यत्रो दिन हाम्रा छोराछोरीहरू आज ठुला भएको छ। त्यसैले गर्दा बुझ्ने भएका छन्, कोही हाम्रा सुरक्षाकर्मी भित्र हाम्रा छोराछोरीहरू भित्र प्रवेश गरेका छन्। लगभग अहिले नेपाली सेनामा 240 जना हाम्रा शहीद परिवार र घाइते अशक्तका बच्चाहरू भर्ती भएका छन्। नेपाल प्रहरीमा 51 जना शहीद परिवार र घाइते अशक्तका भर्ती भएका छन्। 35 जना जति सशस्त्र प्रहरीमा हाम्रा पीडितका बच्चाहरू भर्ती भएका छन्। 9 जना जति राष्ट्रिय अनुसन्धानमा भर्ती भएका छन्, अरू निजामतीमा पनि भर्ती भएका छन्। भोलि यो पीडा हामीले सुनाउनु पर्यो भने लगभग 1000-1500 जना त हाम्रा छोराछोरी छन्। मेरो बुवाको यस्तो पीडा हो, यो राज्यले सुनाइ गर्दैन, विद्रोह गर्यो भने त्यसको जिम्मा कसले लिन्छ? त्यसैले गर्दाखेरि राज्यले सोच्नुपर्ने कुरो हुन्छ। किनभनेपछि भर्ती भएका हाम्रा छोराछोरीहरूको हातमा बन्दुक छ। त्यसैले गर्दाखेरि यो बाबुआमालाई कति कराउनु दिँदो यो सरकारले भनेर भोलि विद्रोह गरेर निस्किनु नपरोस् फेरि। त्यसैले गर्दाखेरि म आजै भन्छु, द्वन्द्वमा जति शान्ति स्थापना कालदेखि आजसम्म काम गरिराख्ने नेताहरूलाई म भन्दैछु, तपाईँहरूले छिटोभन्दा छिटो यहाँनिर सुरक्षाकर्मीहरूको विषयमा चाहिँ हामीले कुरा गरेका छौँ। सर्वसाधारणको मुद्दा त्यस्तै छ, त्यतिखेर आमूल परिवर्तन गर्ने पूर्व जनमुक्ति सेनाको त्यस्तै छ। सम्पूर्णजनाको समस्यालाई राज्यबाट समाधान गरोस् भन्ने हामीले द्व*न्द्व*पी*डित सुरक्षाकर्मी परिवार संस्थाको माग हो। त्यसैले गर्दाखेरि हामी कसैलाई पनि तैँले यसलाई मारिस, तैँले यसलाई गरिस् भन्ने शब्द हामीले गरेका छैनौँ। नीतिलाई बदल, नीतिलाई कार्यान्वयन गर।
भनेर हामीले माग गरिराखेका छौँ। आज सातौं दिनसम्म पनि कानमा तेल हालेर बस्नु भएको छ। नबस्नुहोस् यसरी, भोलि खबरदार, भोलि अलि यो धरना कार्यक्रम उच्छृङ्खल होला अनि तपाईहरुको अवस्थालाई कमजोर होला। यसैले गर्दाखेरि भोलि राजनीतिक माहौलमा तितर बितर होला, भोलि त्यो कुर्सीमा बस्नलाई म लायक हुन्न भन्ने शब्द होला। त्यसैले खबरदार, आजकै दिनबाट तपाईहरुले को कोलाई बोलाउने हो? हामीले वार्ता कमिटी तयार गरेका छौँ। त्यो वार्ता कमिटीलाई तुरुन्तभन्दा तुरुन्त बोलाएर हाम्रो विषयको कुरोलाई सम्बोधन गर्नुहोला। त्यसैले गर्दाखेरि आज सातौं दिन भएको छ। सातौं दिन अघि मात्रै मैले भने सातौं दिन केही पनि होइन, हाम्रो सातै महिना पनि बस्न हामी तयार, तर छिटोभन्दा छिटो माग मुद्दा सम्बोधन होस्। यो अनुशासन वर्गभित्र हुर्केको सुरक्षाकर्मीका परिवार हौँ, अनुशासनभित्र बाँधिएका सुरक्षाकर्मीहरू हौँ। त्यसैले गर्दाखेरि अहिले बालवाला सुरक्षाकर्मीहरू यहाँ हुनुहुन्छ। तपाईँहरू यहाँनिर हिँडिराख्ने मान्छेहरूले देखिराख्नु भयो होला, यो सरकारलाई धिक्कार छ। यो सरकारले यो यत्रो युनिफर्म लाउने मान्छेहरूलाई त केही गरेको रहेन त जनतालाई के गर्छ हो, त्यो स्वाभाविकै हो। त्यसैले गर्दाखेरि हो राज्यलाई पनि गाह्रो छ, नगर्ने होइन, गाह्रो नभएको होइन छ, तर गाह्रो हुने कसरी फुकाउने हो त भन्ने विषयमा चाहिँ सोचिनु पर्थ्यो। नजिकका आउरे बाउरेलाई लगेर त्यहाँनिर राख्ने होइन, पीडित वर्गको लागि पनि त्यो ठाउँमा लाग्नु पर्यो। द्वन्द्व व्यवस्थापन गृह मन्त्रालयमा गठन भएको छ, हाम्रो लागि द्व*न्द्व व्यवस्थापन विभाग छ। आज घाइतेको समस्या दार्चुलाबाट सोधी हुन्छ, त्यहाँ एउटा बस्ने के हुन्छ, के भन्नुहुन्छ? तपाईँहरूको हुँदैछ, तपाईँ त कार्यदलमा नाम परेको छैन, तपाईँको हुँदैन। कार्यदलमा नाम पार्ने को? यो सरकार होइन, खोज्नु पर्छ पर्दैन। त्यसैले गर्दाखेरि दिदीबहिनीहरू तपाईँहरू धैर्य हुनुहोस्। हाम्रो माग मुद्दा अहिलेसम्म अहिले जति पनि पाएको सुविधा हामीले यसरी नै लडेर ल्याइएको हो। हिजो 2063 सालमा यी दिदीबहिनीहरू हुनुहुन्छ, कोही दिदीबहिनीहरू अपरेसन गरेका थिए। अपरेसन गरेका दिदीबहिनीहरू बाहिर निस्किँदाखेरि माइतीघर मण्डलामा आफ्नै दाजुभाइहरूसँग घम्साघम्सी पर्दाखेरि टाका छुटेर आन्द्रा भुँडी बाहिर निस्केको पनि हामीले देखेका छौँ। दिदीबहिनीहरू त्यतिखेर कुटै खाएका दिदीबहिनीहरू आज कोही कोही दिदीबहिनीहरू हुनुहुन्न, उहाँहरू स्वर्गवास हुनुभएको छ। हो त्यस्तै गरी राज्यले चाहन्छ भने त्यो पनि हामी तयार। किन आज राज्यका सुरक्षाकर्मीहरू यस्तै हुने हो त? सुरक्षा नभइकन देशमा शान्ति हुँदैन, सुरक्षा नभइकन घरमा शान्ति हुँदैन, सुरक्षा नभइकन पानी पिउने पनि बाटो हुँदैन। त्यो सुरक्षाकर्मीलाई कति हेला। आज उहाँहरू 24 घन्टा ड्युटी गर्नुहुन्छ, उहाँहरू बिहानदेखि आएर बस्नु भएको छ, रातभरि सुत्नु भएको छैन, कोठा कहाँ हो थाहा छैन, कतिखेर देशमा हुन्छ के हुन्छ, युनिफर्म लाएर यही युनिफर्म लाएर सुत्नु पर्ने त्यस्तो अवस्थाका मान्छेलाई आज राज्यले एउटा कठपुतली बनाएर राखेको छ। त्यसैले गर्दाखेरि यो चाहिँ कसको कमजोरी? हाम्रा विभागीय प्रमुखहरूको कमजोरी। बोल्न सके त हुन्थ्यो नि, बोल्न नसक्ने, आवाज उठाउन नसक्ने। हामीले आवाज उठाउने, किन आवाज उठाउने, किन आन्दोलन गर्ने, तपाईहरुलाई के पुगेन भनेर भन्नुहुन्छ। भोलि भोपू भएपछि चाहिँ सचिव हुनु पाए कति राम्रो हुन्थ्यो भनेर भन्नुहुन्छ। हो, हामीले त्यस्ता खालका मान्छेहरू पनि हाम्रो काम गरिदिन्छु भन्ने मान्छे भेट्यौँ। अस्ति भर्खरै मात्रै एउटा सुरक्षा परिषद गठन गरेको एउटा सुरक्षा परिषद थियो, त्यहाँनिर कानुन मन्त्री, सशस्त्रको कानुन मन्त्री हाम्रो डिएसपी साहब, नाम चाहिँ जान्दिनँ म, तर उहाँ बालमा हुँदाखेरि हाम्रो द्वन्द्वमा परेका सशस्त्र प्रहरीको मुद्दा हामीले बोकेर जाँदाखेरि ए कति मागेको तपाईँहरूले, यो हुँदैन भनेर फालिदिनु भयो। तर आज त्यही मान्छे चाहिँ म तपाईँहरूको पीडाको लागि मलमपट्टि लाउँछु भनेर आउनुभयो। त्यतिखेर लेखेको भए, मैले ती भन्दै त्यतिखेर लेखेको भए सर हामी यसरी सडकमा भौतारिनु पर्दैन थियो, तपाईँहरूसँग भेटघाटै गर्नु पर्दैन थियो भनेर मैले भने।
हो, हामी लेख्ने ओहदामा थिएनौँ। हाम्रा श्रीमतीहरू यहाँ भएका जति पनि हाम्रा शहीद परिवारका परिवारहरू लेख्ने ठाउँमा उहाँहरू हुनुहुन्न थियो, उहाँको श्रीमानहरू आज उहाँहरू शहादत हुनुभयो। त्यसैले गर्दाखेरि आज हाम्रो माग मुद्दालाई चाहिँ छिटोभन्दा छिटो सम्बोधन गर्नु भनेर यो बाटोमा उहाँहरू आउनु भएको छ। राज्यले सुन्नुपर्ने हो, राज्यले सुनवाई गर्नुपर्ने हो, तर अहिलेसम्म गरेको छैन। किन हाम्रो किन संशोधन हुँदैन? के हामी विदेशी हौ? ए दिदीबहिनी भन्नुहोस्, हामी विदेशी हो भने पठाइदिनुहोस् भनौँ, हामी विदेशी होइनौँ। त्यसैले गर्दाखेरि खबरदार सरकार छिटोभन्दा छिटो हाम्रो द्व*न्द्व*पी*डित सुरक्षाकर्मी परिवार संस्थाको माग सम्बोधन होस्। हामीले ठुलो बुँदा मागेका छैनौँ, प्रदेश नम्बर 1 मागेका छैनौँ, प्रदेश नम्बर 2 मागेका छैनौँ, 7वटै प्रदेश मागेका छैनौँ, देशै हामीले मागेका छैनौँ। तर हामीले गरेको योगदानको कदर गर, हामीले गरेको सेवा सुविधालाई उपलब्ध गर भनेर मागेका हौँ। त्यसैले गर्दाखेरि यो पीडालाई छिटोभन्दा छिटो सरकारले मलमपट्टि गरोस्। आज कानुन मन्त्री गोविन्द बन्दीले हामीलाई 7वटा प्रदेशमा गएर सुरक्षाकर्मी भनेको म पनि हुँ भन्नुभयो। राज्यको हो सुरक्षाकर्मी, तर राज्यको सुरक्षाकर्मी भन्ने, तर आज सुरक्षाकर्मीलाई चाहिँ केही पनि सुविधा नदिने, ऊ बोल्न सक्दैन। बालवाला सुरक्षाकर्मी ऊ लौरो लिएर बस्नु भएको छ दिनभरि। हामी यहाँ दिनभरि बस्यौँ भने उहाँहरू दिनभरि हुनुहुन्छ, अनि उहाँहरूको थकान हुन्छ।